आदरणीय भाइ आशिष अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्ने आएर प्रतिवेदन गरिदिनु हुन म अनुरोध गर्दछु।
Thank you.
आफ्नै स्वर र तालमा र आफ्नै गाउँघरको दाउराबाट बनाएको यो सारङ्गी।
रेको कुरा नगरौँ, आउन पर्यो है।
कोरवाली गाइज, आज चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ। र के हो, चिउरा र मासु दिँदैछ।
दोस्रो पार्ट रहेको छ। पहिलो पार्ट चाहिँ अपलोड भइसकेको छ र भिडियो लङ भएर म चाहिँ दुई पार्टमा बनाएर हालेको छु। यो चाहिँ दोस्रो पार्ट रहेको छ। पहिलो पार्टलाई जति नै दोस्रो पार्टलाई नि माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म पुरै भिडियो हेरेर साथ दिनु होला है त। ल भिडियो हेर्नु है त।
एक्जिबिसन भएको छ। हाम्रो यहाँ स्कुलको म्याथ टिचर हुनुहुन्छ। मिस, केही बताइदिनु न, एक्जिबिसनमा के के भइरहेको छ? हजुर,
यो के हो यो?
हाम्रो मिसले चाहिँ डिभिजन बोर्ड गरेर देखाउँदै हुनुहुन्छ।
सुरुमा यस्तो 12वटा कार्ड दिने।
त्यहाँबाट होइन कि यहाँबाट हो। ग्रिन हाउस यहाँ चाहिँ भेजिटेबलको बिरुवाहरू फलाउन मिल्छ। बाँध्न त्यो कोर्दिया हो कि कुन चाहिँ? दिदी, ओ दिदी, ओइ भाइ, ओइ भाइ, ओइ
विद्यार्थी भाइ बहिनीहरूले, प्रमुखज्यूले हाम्रो विशिष्ट मैले भनिरहेको थिएँ, आसन ग्रहणको क्रम अगाडि बढिरहनेछ। यसै गरी हाम्रो यहाँ कस्तो टाइम सायद उहाँहरूले फोनमा मिलाउनु भएको त होइन होला, समयले दिइरहेको होला। अब हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो यसै महानगरका उपप्रमुख श्री चित्रसेन अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण। हाम्रो यस विद्यालयको भूतपूर्व विद्यार्थी एवं एल्मुनाई संस्थाका सचिव एवं कार्यपालिका सदस्य गोपाल धराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो म्याडमहरूलाई त्यो अतिथिको ब्याज ल्याएर दिनुहुनको लागि म अनुरोध गर्दछु। यसै गरी
यो चाहिँ के हो ल भनिदेऊ त भाइ,
यो हाइट एन्ड डिस्टेन्स
हाम्रो उपप्रमुखज्यूका सुपुत्र
कसरी काम गर्छ गरेर देखाउ।
यसले चाहिँ अब हाइटहरू डिस्टेन्सहरू नाप्नको लागि युज
आदरणीय भाइ आशिष अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध
Thank you.
इक्जाम्पल जस्तै माउन्ट एभरेस्टको जुन नाप्न नसकिन्छ नि, त्यो चाहिँ पोसिबल नहुनेहरू चाहिँ यो एङ्गल हाइट एन्ड डिस्टेन्सको युज गरेर चाहिँ एङ्गलहरू डिस्टेन्सहरूबाटै हाइट ट्रिग्नोमेट्रीको हिसाब सल्युसन गर्नको लागि चाहिन्छ।
गर्दछु। आशिष अधिकारी।
गरेर देखाउनु त ल।
पाइथागोरस थ्योरम अनि यो कम्पाउन्ड एङ्गलको फर्मुला अनि ट्रिग्नोमेट्रिक रेसियो, क्लिनोमिटर।
यता फर्काएर त्यहाँ देखाउनु।
अघिको आएर बङ्गाइरहेको।
ल हजुर,
अब हाम्रो कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। हामी शरीर स्वास्थ्य राम्रो र हिसाब राम्रो भयो भने, जहिले पनि स्वास्थ्य राम्रो भयो भने हामी आएर प्रतिवेदन गरिदिनु होला म अनुरोध गर्दछु। पवन व्यापार प्रतिवेदन।
ल यहाँ चाहिँ हाम्रो सामाजिक ल्याबको सामग्री, यहाँ हाम्रो सागर सर हुनुहुन्छ।
कुनै पनि अतिथि या पाहुना हामी तराईवासीको राम्रो भिआइपी बस्नेलाई यसलाई चकटी भनिन्छ। यो हाम्रो नेपाली भाषाको र भिआइपी स्ट्यान्डर्ड बस्ने कुरो चटकी। अनि यो चाहिँ पहिला पुर्खाहरूले चप्पलको यस्तो विकासी भएको थिएन र काठको बनाएको खराउ र यो हाम्रो चकटी नै भयो। र हामी कृषि प्रधान देशको भएको कारण नेपाल र चितवन यो पहिला बासिन्दा थारूहरूको हुनाको कारणले यो हल्लो र हाम्रो पहिला पहिलाको मान्छेहरूको केही बिजुलीको केही उपकरणहरू मिलहरू नभएको कारणले धान चामल आमा बजै बुजाजुहरूले यसमा यो ढेकीमा कुटेर चामल ढेँडो बनाउने, मकै गहुँ फापर यसरी बनाउँथ्यो।
सामान देखाउनु,
र हाम्रो फेरि यसै गरेको मनोरञ्जन जस्तै बाजेहरू पहिलाको इतिहासको कृष्ण मुरली जस्तो बनाएर कृष्ण र ऊ गरेर बाजेहरूलाई मनोरञ्जन गर्ने र त्यसको साथसाथमा र हाम्रो बाजेहरूले पुर्खाली गाउँघरमा गीत आफ्नै आफ्नै स्वर र तालमा र आफ्नै गाउँघरको दाउराबाट बनाएको यो सारङ्गी। र यसै गरी फेरि हाम्रो पहिले नेपालमा बसोबास गर्ने थारू जातिले विभिन्न किसिमको औजार जस्तै बनाए जस्तै आफूले बाँसको उपकरण बनाएर माछा मार्ने यसलाई ढडिया भनिन्छ। र फेरि अरू जस्तै गर्दा हाम्रो पानीको बचावको लागि हाम्रो दिदीबहिनीहरूले आमाहरूले धान रोप्दाखेरि युज गर्ने यसलाई सागो भनिन्छ। यसै गरी सागो के हो र यसै गरी यस्तै र घाँसपात काट्नको लागि यस लिएर हाम्रो गाई भैँसीको लागि यसलाई डोको भनिन्छ।
साखु
र दुध दही घिउ निकाल्नलाई आमा बजाहरूले यसमा जम्मा गरेको दहीहरू राखेर घिउ निकाल्ने यसलाई ठेकी भनिन्छ।
हामीलाई पनि थाहा छ
यसै गरी हाम्रो विभिन्न यो हाम्रो चितवनमा यस्तै सामग्रीहरू बनाएर हाम्रो बहिनीहरू र यसरी आधुनिक कालकोदेखि आएर अहिले नयाँ नयाँ उपकरणहरू बनेको साइन्स ल्याबहरू यहाँ डेकोरेसनको साथमा उपलब्ध गराएर हाम्रो साइन्स।
छ। ल शिशिर यहाँ के गर्दै देखाउँदैछ हाम्रो साइन्टिस्टहरूले यहाँ आगो बाल्न लाग्छन्। ग्लिसरिन। वाउ, यो चाहिँ के के हालेर आगो बाले हो त? ओके, यहाँ चाहिँ हाम्रो के हो यो? मुटु। यहाँ चाहिँ यो चाहिँ घरमा चोर आयो भने पत्ता लाग्छ भन्छ है केटाहरूले।
यसरी यहाँ हात यसरी हाल्यो भने
लाइट आएर आएन,
यहाँ बाले पो झन् नुनु यो आउनु यो
सेन्सर रहेको छ, आएन त साउन्ड,
आएको थियो है।
साउन्ड आएन। यो चाहिँ के हो?
यो ब्लड सर्कुलेट हुन्छ नि।
यो चाहिँ ब्लड सर्कुलेसन गरेर देखाउ न, ब्लड सर्कुलेसन भाइ। भूकम्प डिभाइस है, हल्लिरहन्छ यो त जतिखेर नि। यहाँ चाहिँ साइन्स एक्जिबिसन, यो चाहिँ भूकम्प साइलेन्स, भूकम्प आएको डिटेक्ट गर्ने, हल्लियो भने अलार्म बज्छ।
हल्लियो अलार्म बज्छ।
केही दिनु न आज यो साइन्स एक्जिबिसनको बारेमा के के भइरहेको छ?
डिएनए हो रे।
रेको कुरा नगरौँ न।
के रेर भन्ने रे?
रेको कुरा नगरौँ।
आउन पऱ्यो है। प्लान्टहरू, जीवजन्तुहरूमा यो पाउँछ होइन, र यसले चाहिँ वंशानुगत गुण बोकेका हुन्छ।
अनि हजुर त
बिरालोको बच्चा बिरालै किन जन्मिनु पर्यो? कुकुर जन्मे पनि हुने हो नि।
हो हुने हो।
बिरालोको बच्चा बिरालै जन्मिनु पर्ने कारण यही हो, यही कारणले गर्दा हुन्छ।
अनि हजुर त केमिस्ट्रीको टिचर, अनि बायोको कसरी थाहा भयो त?
पढेर। तिमी पनि पढ, तिमीलाई पनि थाहा हुन्छ।
हजुर केमिस्ट्रीको भन्नु।
पढेर हुन्छ, पढ्नु।
हजुर केमिस्ट्रीको भन्नु।
बहिनी के के छ ल भनिदेऊ त सरर।
टेस्ला कोल छ, यहाँ चाहिँ टेलिस्कोप छ, टेलिस्कोप यहाँ छ, डिएनए यहाँ छ, अनि यस्ता चाहिँ टेस्ला कोल छ। यो क्लास 11 साइन्सबाट बनाएको हो यो। देखाइदिनु यसरी।
ल त यहाँ माइक्रोस्कोप।
अनियन सेलहरू त्यहाँ छ।
खै यहाँ चाहिँ साइन्स एक्जिबिसन। सुशीला, के यो चाहिँ के हो, के हो सुशीला यो? यो चाहिँ केटाहरूले बेलुनभित्र हालेर देखाउन लाग्छ नै साइन्सको हाम्रो टुवेल्भका।
तिमी हेर्नु है, आफ्नै सिकाएर आफ्नै सिकायो त्यो साँच्ची र आफ्नै सिकायो।
हाल्नु मित्र।
जाँदैछ जाँदैछ जाँदैछ। ऊ
अहिले बोल्न देऊ न। त्यो जल्नु नपर्न।
फेरि फुट्यो ल, आगै मरिसक्यो भित्र। आउन भित्र आउँछ न बाहिर जान्छ अब।
बजेटका सिलिङ वार्ड स्तर जान्छन् र नगर स्तरीय बजेटलाई पनि हामीले विभाजन गरी त्यसको भागबन्डको आधारले विकास निर्माण अगाडि बढाउने क्रममा यहाँहरूको मर्दी खोलाको पुललाई मैले वडाध्यक्षलाई तपाईँलाई के बजेट हालौँ भन्ने हिसाबमा विगतमा एउटा मैले बिर्सेँ।
यहाँ चाहिँ हामी रेड क्रसको यहाँ चाहिँ बहिनीले पेस गर्न आउँदैछिन्।
त एउटा कालो पत्रीको कुरा देखो।
एवं अभिभावक दिवस समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस मञ्चमा विराजमान रहनुभएका अतिथिगण, विवश प्रधाधिकारी, शिक्षक अभिभावक सङ्घ प्रधानाध्यापकज्यू, प्रधानाध्यापक त्यसैकै रक्षाका निमित्त कति बगाए रगत, त्यसैकै रक्षाका निमित्त कति बगाए रगत, त्यसैले त आज जीवित छ यो नेपाली जगत, त्यसैले त आज जीवित छ यो नेपाली जगत। नौरङ्गी डाँफे मयुर नाच्छ कोइली गाएको, नौरङ्गी डाँफे मयुर नाच्छ कोइली गाएको, रङ्गी बिरङ्गी फुल गुराँस लेकैमा फुलेको, रङ्गी बिरङ्गी फुल गुराँस लेकैमा फुलेको। छाहा र छाँगा वन र पाखा नदी र किनार, छाहा र छाँगा वन र पाखा नदी र किनार, नेपाललाई हेर डाँडा र काँडा जङ्गघार हजार, नेपाललाई हेर डाँडा र काँडा जङ्गघार हजार। फरकै भाषा बेग्लै छ भेष संस्कृति संस्कार, फरकै भाषा बेग्लै छ भेष संस्कृति संस्कार, पर्वती अनेक माघी र फागु दसैँ र तिहार, पर्वती अनेक माघी र फागु दसैँ र तिहार। देउडा रोदी लोसार र सेलो रमिन्छु सबमा, देउडा रोदी लोसार र सेलो रमिन्छु सबमा, नेपाली छोरी सजिन्छु म त गुनियो चोलीमा, नेपाली छोरी सजिन्छु म त गुनियो चोलीमा। हिमाली लेक पहाडी फेक तराई हरियो, हिमाली लेक पहाडी फेक तराई हरियो, सगरमाथालाई शिरमाली हाँस्दछ सदा यो, सगरमाथालाई शिरमाली हाँस्दछ सदा यो। गण्डकी कोशी कर्णाली यहाँ सलल सदा झैँ, गण्डकी कोशी कर्णाली यहाँ सलल सदा झैँ, यो प्रकृतिको सुन्दरताले लोभिन्छ मन नै, यो प्रकृतिको सुन्दरताले लोभिन्छ मन नै। गर्वले फुल्छ यो मेरो छाती नेपाली भन्दामा, गर्वले फुल्छ यो मेरो छाती नेपाली भन्दामा, यही देशको विकास गर्ने एउटै छ सपना, यही देशको विकास गर्ने एउटै छ सपना। मुटुको टुक्रा यो हाम्रो नेपाल सौन्दर्य झलल, मुटुको टुक्रा यो हाम्रो नेपाल सौन्दर्य झलल, जहाँ नै जाऊ नेपाली यो मन जय हे नेपाल, जहाँ नै जाऊ नेपाली यो मन जय हे नेपाल। धन्यवाद।
फोर वाली गाइज मोबाइल हालिदिउँ त। ओए सागर सरको गरिसकेको छ गाइज। आजको चाहिँ भ्याइयो वार्षिक उत्सव है हाम्रो समृद्ध भाइ। अनि कस्तो भयो त भाइ आज?
राम्रो भयो एकदम,
एकदम रमाइलो भयो। ल ल ल ल
हेलो गाइस।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनु हुनेलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद है त।
ओइ त कालो आइस हराइस त।
आज चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ स्कुलको। ल ल ल बर्थडे भयो हो। कति वर्ष पुग्यो?
खोइ कति वर्ष पुग्यो?
कति? 65 वर्ष पुग्यो आजदेखि। ल ल ल ल कसलाई देखाउने? ल ल ल ल ल ल ल ल ल ह्याप्पी बर्थडे टु मी। आज चाहिँ रमाइलो भइरहेको छ केटा हो यहाँ। ल ल ल ल ह्याप्पी बर्थडे चप्पल टु you.
मेरो
Happy
हाम्रो यहाँ के रे
विशिष्ट अतिथि केक काट्दै हुनुहुन्छ, केक काट्दै हुनुहुन्छ।
हाम्रो सबल सरलाई स्वागत छ, लाउनुहोस्।
Welcome दिइसक्यो। आज चाहिँ केटाहरूले दिँदैछ है चिउरा र के हो, चिउरा र मासु दिँदैछ दिँदैछ। यहाँ चाहिँ भाँडा धस्काउँदैछ है केटाहरूले। यहाँ पनि झोलै झोल छ त के हो।
दोस्रो पार्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अब छिट्टै फेरि अर्को ब्लग लिएर आउनेछु। अहिलेसम्म ब्लग हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै अब छिट्टै नै अर्को ब्लगमा भेट्ने बाचा गर्दै तबसम्मलाई बाई बाई।